साथीहरू, आज चाहिँ हामी रातिमा महोत्सव जान लाग्यौँ। खुल्छ कि खुल्दैन थाहा छैन, खुल्यो भने चाहिँ हामी हजुरहरूलाई देखाउँछौँ। यो चाहिँ डन्डाको थारू सङ्ग्रहालयमा छ। अहिले चाहिँ राति भइरह। साथीहरू, अहिले हामी चाहिँ दिपेन्द्र स्कुलनिर पुग्न लागिसक्यौँ। दिपेन्द्र स्कुल छ, देखे छैन होला, कालो देखेछ होला, त्यही पनि। अब चाहिँ हामी सिधा जान्छौँ अनि महोत्सव आउँछ। यताको बाटो चाहिँ एकदमै राम्रो छ, पिच छ। साथीहरू, हामी चाहिँ मेरो स्कुल नवलपुर एकाडेमीनिर पुग्न लागिसक्यौँ। अब चाहिँ हामी डन्डा बजार हुँदै जान्छौँ। यो चाहिँ मेरो स्कुल हो। यो चाहिँ मेरो स्कुल हो। अब हामी सिधै अगाडि जान्छौँ। यो चाहिँ डन्डा चौर हो, के अरे डन्डा बजार हो। साथीहरू, अहिले चाहिँ हामी रातिमा हिँडेर भएर होला सबै पसल बन्द छ। हामी गेटनिर आइसक्यौँ। अगाडि गैँडाको मूर्ति छ। यो चाहिँ गेट हो। अब चाहिँ हामी मेन रोडमा आइसक्यौँ। अब मेन रोडको पारी चाहिँ महोत्सव लागेछ। यहीँदेखि देखेछ कि देखे छैन। ऊ यही हो साथीहरू। यो बत्ती बलिरह, यही हो महोत्सव। अनि यहाँबाट थोरै बत्ती बलेछ, त्यहाँ गएपछि धेरै बल्छ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो। बोल्दा बोल्दै हामी महोत्सवमा नि आइसक्यौँ। अब हामी हजुरहरूलाई उतै झरेरै देखाउँछौँ। यहाँ चाहिँ महोत्सवको साइडमा मध्यबिन्दु हस्पिटल छ। अहिले चाहिँ हामी यहाँ आएको छौँ। अब महोत्सव जान्छौँ यहाँबाट पार्किङ गरेर। साथीहरू, हामी चाहिँ अहिले मध्यबिन्दु हस्पिटलमा पार्किङ गरेर अब उता गाना बजेको ठाउँमा गइरहौँ। यो हस्पिटल चाहिँ एकदमै राम्रो हस्पिटल हो। हजुरलाई केही गम्भीर समस्या परेमा हजुर यता आएर उपचार गर्न सक्नुहुन्छ। अब हामी ढिला नगरी महोत्सव जान्छौँ। साथीहरू, यो मध्यबिन्दु हस्पिटल चाहिँ नवलपुर जिल्लाभरिको सबसे राम्रो र एक नम्बरको सरकारी अस्पताल हो। यही मध्यबिन्दुको साइडमा डन्डा प्रथम खानेकुरा महोत्सव लागेको छ थारू सङ्ग्रहालयमा। अब हामी हजुरहरूलाई भित्रै गएर देखाउँछौँ। साथीहरू, मेरो दाइ चाहिँ टिकट लिन जानुभयो। टिकट लिएर आएपछि हामी भित्र जान्छौँ। साथीहरू, हामी चाहिँ महोत्सवभित्र आइसक्यौँ। यहाँ चाहिँ ब्यागहरूको सप छ। यहाँ चाहिँ रिङ घुसाउने इभेन्ट छ। यहाँ चाहिँ आर्टिफिसियल जुरेलीहरू छ। यहाँ नि त्यही हो। अनि यहाँ चाहिँ अचारहरू, यहाँ जुत्ता चप्पलको सप छ। अनि यहाँ फुलहरू, झुम्काहरू, यता जर्सी कपडा, उता ब्याग, उता तन्दा।
ल ए पऱ्यो कि पऱ्यो, ए पऱ्यो कि पऱ्यो, नपरे सहेको दुईजना त। आउनु आउनु, भ्लगमा यस्तो एउटा खेलाडी पऱ्यो नि त। अनि आउनु आउनु, एउटा एउटा चाहिँ हालिहाल न ल। यो लकी डिपर एउटालाई 100 होइन, यहाँ नम्बर हुन्छ, नम्बर जे नम्बर पऱ्यो नि त्यो सामान पऱ्यो नि त्यो हजुरको। यदि केही परेन भने 200 पाउनुहुन्छ। लाइक मात्रै होइन कि एउटा नि हान न, देखाउनु पनि दर्शकहरूलाई के पर्दो रहेछ।
यहाँ चाहिँ पेस्ट्रीको सप छ। यहाँ चाहिँ एकदमै रमाइलो छ साथीहरू। यहाँ धेरै धेरै खेल्ने कुराहरू पनि छ।
आयो आयो चस्मा, आयो चस्मा, मात्र 250। रोजी छाली चस्मा 250।
यहाँ चाहिँ चस्माको सप छ।
आयो आयो चस्मा, आयो चस्मा, मात्र 250। रोजी छाली चस्मा 250। आयो आयो चस्मा, आयो चस्मा, मात्र 250। रोजी छाली चस्मा।
साथीहरू, यो चाहिँ राजु परियार, यो कलाकार चाहिँ राजु परियार। साथीहरू, यता चाहिँ एउटा डुङ्गे पिन र एउटा रोटे पिन छ। यो रोटे पिन चाहिँ माथि लिएर तल आउँछ। यो डुङ्गा पिन नि यस्तै हो।
पैसा दिएन, पैसा दिएन।
सेफ्टी त के छैन त यार।
भन्दैछ रे, आइज।
मेरो प्यारो भाइ राजकुमार सुवेदीबाट हुनुहुन्छ, आउनु।
साथीहरू, महोत्सवको बेलामा हजुरलाई भोक लाग्यो भने हजुर कालिका खाजा घरमा आउन सक्नुहुन्छ। यहाँ एकदमै मिठो मिठो खाजा पाइन्छ। यो चाहिँ स्याङ्जा, वालिङ स्याङ्जाबाट आउनुभएको, धेरै टाढाबाट आउनुभएको, यहाँ आएर खाजा खाइदिनु होला।
साथीहरू, यो कालिका खाजा घर चाहिँ उहाँ अङ्कल प्रवीण तिवारीको हो। यता चाहिँ धेरै प्रकारको आइटमहरू पाइन्छन्, जस्तै मोमो। मोमो लभरहरूको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ हो खानलाई। यता सबै टाइपको मोमो पाइन्छ। यहाँ बस्नको लागि अगाडि नि छ, पछाडि पनि छ। यहाँ खान मन लाग्यो भने जता बसेर नि खान सक्नुहुन्छ।
दिवान किनारा भएको यो